10 Young Scientist Summit 2025। आज हामी National Institute of Engineering and Technology निस्टको हुन विद्यार्थी भाइ बहिनीहरूले विज्ञान र प्रविधिमा गरेका केही कार्यहरू जोड्नेछौँ। कार्यक्रम सुरु भयो त? सुरु भयो छैन नि? यहाँ अहिले विज्ञान र प्रविधिका केही नयाँ कुराहरू हामी जोड्नेछौँ।
छ, म ड्राइभ चेन्ज गरेँ हो, म त पुरै ड्राइभ चेन्ज गरेँ हो सबै। ओए, सिस्टी भएन त।
हँ? शिवलिङ्ग त थाहा भयो यसको। अहिले हामी विज्ञान र प्रविधिमा हाम्रो आध्यात्मिक शिवलिङ्गलाई विशेष प्रस्तुति। हजुरहरू कहाँबाट आउनुभयो? हामी के हो यसको बारे त पछि नै बुझ्नेछौँ। अहिले चाहिँ हामीले मात्र देखिरहेछौँ ओम नमो शिवाय। अब यसमा साइन्सको प्रविधि के हुनेछ त, हामी जोड्नेछौँ केही समयपछि। यो हाम्रो परम्परागत परम्परा समय बजे होइन त यो। अब यसमा साइन्सको प्रयोग के हो त, अब हामी देख्नेछौँ एकछिनपछि। हामी परम्परागत संस्कारलाई विज्ञान र प्रविधिसँग जोड्ने प्रयासमा छौँ। बजी होइन त, यसको प्रयोग के हुनेछ त, हेर्दै गर्नुहोला केही समयपछि नै। समय बजी एभ्रिथिङ हाम्रो नेवारी कल्चर, नेवारी परम्परा विज्ञान र प्रविधिसँग कसरी जोड्नेछौँ त? 10 Young Scientist Summit 2025।
मोस्ट र ड्राई सेन्सर गर्नु। डिफल्टमा कुनमा छ अरे?
Default dry.
ड्राईमा।
डिफल्टमा हामीले जे पनि राख्न सकिन्छ, कोडिङमा चेन्ज गर्ने हो।
अनि यो यसपछिको प्रोसेसमा चाहिँ कस्तो हुन्छ?
अहिलेको लागि चाहिँ यही प्रोसेस हो। फोहोरलाई व्यवस्थापन गर्ने हो।
व्यवस्थापन भएपछि चाहिँ?
यसपछिको भनेको हामीले चेन्ज
अब यो चाहिँ हाम्रो
भर्खर अघि तपाईँले रिसाइकल
रिसाइकल हुन्छ, त्यहाँपछि सजिलो हुन्छ नि त रिसाइकल गर्ने। एकै ठाउँमा।
कसरी थाहा पाउँछ यो पानी भएछ?
है, नमस्कार, ज्वजलपा। अहिले हामी कहाँ छौँ?
नमस्कार, जोजोलपा। अहिले हामी National Institute of Engineering and Technology पण्डौलमा छौँ अहिले।
अनि यो साइन्ससँग हाम्रो पुरानो घर देखाइरहनु भएको छ, के सम्बन्ध छ त यो?
यो ट्रेडिसनल घरहरू चाहिँ यत्रो धेरै वर्षसम्म बनिरहेका छन्। धेरै समय अगाडिदेखि नै भूकम्प आइरहेका छन्। अनि त्यसकै अनुसार ट्रेडिसनल घरहरूमा चाहिँ विभिन्न फिचरहरू राखेका हुन्छन् जुनले चाहिँ त्यसलाई भूकम्प प्रतिरोधी बनाउँछ।
हामीले त्यसलाई डेमोन्स्ट्रेट गरेको छौँ।
जस्तै यहाँ हामीले मोटिभेसन पाएको कुरा यो न्यातापोला टेम्पल, न्यातापोला टेम्पल।
300 वर्ष भयो यो बनेको। अनि यसलाई हामीले अहिलेको नयाँ बनेको घरहरूसँग कम्पेयर गऱ्यौँ 2015को अर्थक्वेकसँग। अहिलेको यो नेटापोला टेम्पलले 2015मा बनेको नयाँ नयाँ घरहरूलाई धरी यो घरहरू कोल्याप्स ढलाइहाल्यो, तर यो नेटापोला टेम्पललाई केही पनि भएन। किन? यही हाम्रो नयाँ पुरानो ट्रेडिसनल नलेज र तिनीहरूको प्रपर्टिजले गर्दा यो नेटापोला टेम्पल अहिलेसम्म बाँचिरहेको छ। त्यत्रो
हामीले यसमा के के एक्सप्लोर गरेका छौँ भने यो चाहिँ एउटा छतको फोटो हो। छत चाहिँ एकदम लाइट वेट हुन्छ, एकदम हलुको हुन्छ, परालले बनेका हुन्छन्, पातलो काठले बनेको हुन्छ। त्यसले चाहिँ एकदम हलुको बनाउँछ। हलुको बनाएर त्यसको त्यो सबभन्दा बढी ध्रुवीय आकर्षण चाहिँ मुनि लाग्छ। ध्रुवीय आकर्षण माथि लाग्यो भने त्यो भूकम्पको बेला घट्ने पुरै घर नै
भत्किन्छ,
घर नै कोल्याप्स झर्छ, तर तल लाग्यो भने चाहिँ घरको तललाई अलिअलि ऊ गर्छ, तर माथिकोलाई केही पनि हुँदैन। त्यसले गर्दा घर कोल्याप्स हुनबाट रोक्छ।
यो चाहिँ काठ जोइन गरेको कर्नरहरू यो जोइन्टलाई चाहिँ मोडिस एन्टेनन जोइन्ट भन्छ।
यसलाई
किल्लाले ठोक्नुभन्दा ट्रेडिसनल घरहरूमा के गर्थे भने दुईवटा काठको टुक्रा यस्तो हो भने यहाँ चाहिँ एउटा प्वाल पारिदिन्थे,
प्वाल पारेर त्यसलाई जोड्छ,
इन्टरलक जस्तो
अनि इन्टरलक गरेर एउटा अर्को काठको टुक्राभित्र छिराइदिन्थे। अनि यस्तो गरेर चाहिँ के हुन्थ्यो भने यो घर चाहिँ फ्लेक्सिबल बन्थ्यो।
फ्लेक्सिबल बनाइदिन्छ
भूकम्पको बेला यही भूकम्प यही तालसँग हल्लिन्थ्यो। बढी बेसरी बेसरी टाइटली राखेको भए चाहिँ यसमा धेरै स्ट्रेस बढ्थ्यो अनि यो काठै भाँचिने बढी चान्स हुन्थ्यो। यो अर्को यो मोडिस एन्ड टेनन जोइन्ट्स कस्तो हुन्छ भनेर एउटा इक्जाम्पल देखाएका छौँ।
इक्जाम्पल
स्याम्पल,
यो चाहिँ ध्रुवीय आकर्षण कहाँ बढी छ भनेर देखाएको फोटो हो।
ध्रुवीय आकर्षण कसरी काम गर्छ भनेर
जब ध्रुवीय आकर्षण चाहिँ एउटा स्टेबल बेसमा हुन्छ नि, एउटा समथर भूभागमा हुन्छ नि, तब चाहिँ त्यो घर राम्रो, घर स्टेबल हुन्छ, राम्रो हुन्छ, भूकम्पले खस्दैन। तर जब चाहिँ ध्रुवीय आकर्षण गर्ने पोइन्टभन्दा टाढा पुग्छ नि, तब चाहिँ घर नै खस्छ, घर नै पुरै पुरै पल्टिन्छ।
बाङ्गो हुन्छ वा बिग्रिन्छ।
यो नेपालको भूकम्प आउने कता कता हो भनेर एउटा फोटो राखेका छौँ।
नेपाल एउटा यस्तो देश हो जुन चाहिँ इन्डियन प्लेट र युरेसियन प्लेटले बनेको जोडिँदा बनेको एउटा माउन्टेन्सहरूको कन्ट्री होइन।
जोखिम क्षेत्र।
यो कन्ट्रीमा
त्यसैको कारण यहाँ क्याराकोरम र हिमालय जस्तो पर्वत श्रेणीहरूको निर्माण भएको छ।
निर्माण भएको छ। त्यसै कारणले यो नेपाल चाहिँ one of the most affected or one of the most frequently earthquake आउने जोन्सहरू होइन। त्यही भएर
विश्वमै सबभन्दा बढी भूकम्प आउने देश त नेपाल नै होला, किनभने यो एकदम ठुलो
नेपालमा पर्छ
नेपालमा होइन है, भूकम्प आउने देश त अरू नै छ है।
छ त नि, तर नेपालमा धेरै आउँछ नि। नेपालमा ठुल्ठुलो भूकम्पहरू आउँछन्, थाहा नभए पनि एकदम सानो सानो भूकम्प पनि आइरहेका हुन्छन्।
आइरहेको छ,
त्यही भएर हामीले चाहिँ यो मोडर्न आर्किटेक्चरसँग अहिले बन्ने घरहरूसँग ट्रेडिसनल
हाम्रो पुरानो घर, ट्रेडिसनल घर किन बलियो छ त होइन? यही साइन्सले रिसर्च गरेको।
किन बलियो छ, सस्तो नि हुन्छ, राम्रो नि हुन्छ भनेर हामीले एक्सप्लोर गरेका त्यसको फाइदाहरू।
हस्, ओके, thank you भाइहरूलाई है।
Thank you, thank you sir.
माथि माथि क्रिटिकल डेन्सिटी भन्ने थाहा छ, त्यही कारणले माथि माथि गइरहेछ भन्छ युनिभर्स, किनकि एक्सपान्ड भइरहेछ नि त युनिभर्स। युनिभर्स त अलिकति फोर डाइमेन्सनमा हेर्दाखेरि यो त एक्सपान्ड भइरहेछ नि। अनि जति बेला मास र स्पेसको चाहिँ इन्टरेक्सन हुन्छ, त्यसले चाहिँ एउटा ऱ्यापअप यस्तो क्रिएट गर्छ भनेको छ। अब यो चाहिँ कसरी हुन्छ भने यो चाहिँ के अरे, यो इक्वेसनबाट के अरे आइन्स्टाइनले प्रुभ गरेका छन्। यो इक्वेसन जेनरल थ्योरी अफ
यसमा यसकै मेन
कर्वेचर दिन्छ होइन, त्यो gravitational tension दिन्छ।
curvature, yes, curvature, yes.
यसमा यसको मिनिङै यही नै हो।
यसको मिनिङ मास भयो भने यता लेफ्ट राइट ह्यान्ड साइडको मिनिङ मास भयो भने यता लेफ्ट ह्यान्ड साइडको मिनिङ चाहिँ कर्वेचर हो, यो स्पेस टाइमको कर्वेचर। त्यही कारणले चाहिँ यो मास र जति बेला स्पेस टाइम मिल्छ त्यति बेला कर्वेचर बनाउँछ भने। के डाउट्स?
सफा कुमार, यो नेपाली भाषा भयो, यो वासिङ मेसिनको नेपाली भर्सन हो होइन?
अहिले हाम्रो अब वासिङ मेसिन होइन सर, मपिङ रोबोट भुइँ पुछ्ने चाहिँ सर।
ऊ के भन्छ? ए भुइँ बस्ने ऊ हाम्रो भ्याकुम
भ्याक्युम पनि पुछ्ने।
पनि होइन।
ए।
पानी हालेर पुस्ने नि।
अब हामीले हातले लाउँछ, यसले अटोमेटिक गर्छ आफैले। अब रुमलाई रिकगनाइज गरेर आफैले म्यापिङ गरेर आफैले पुरा सबै सफा गर्छ।
यो भनेपछि यो भुइँ पुस्ने त्यो अहिले हामी ऊ देखे त्यस्तै। ल, यो पनि एउटा नयाँ प्रयोग। भाइहरू कहाँबाट नि? ल, thank you.
यो पानी चाहिँ हामी एग्रिकल्चरमा युज गर्न पायौँ। फेरि यस्तो एग्रिकल्चरमा युज गर्दाखेरि उदाहरणले अब तराई रिजन, हाम्रो नेताहरू भन्छन् ड्रिल गरेर, त्यहाँदेखि कति बोरिङ गर्नुहुन्छ जब पानी छिर्नै रहेछ, पुरा कङ्क्रिटले बनाएको छ, त्यो साइन्टिफिक त्यो थिङ्किङ नै छैन कि नेताहरूको। तिनीहरू भन्छन् बोरिङ गरेर गरेर पोसिबल नै छैन। त्यहाँदेखि यति फग छ त्यहाँ, यतादेखि उतासम्म हेर्न सकिनँ, त्यति फग हुन्छ तराई रिजनमा। त्यहाँ यो काम लाग्छ। यसले चाहिँ हामी लाइक कति 60%भन्दा बढी एफिसियन्सीले पानी बनाइरहेछौँ। जस्ट त्यति रन गर्दाखेरि यता पानी थोपो यता आइसक्यो, त्यसको कहाँ अब यो आर्क गरिरहेछ।
आर्क भइरहेछ,
त्यो हाम्रो थोरै यता डिस्टेन्स बढाउनु पर्ने थियो, त्यो थोरै हतारको काम भएन।
सर्ट गर्नुपर्छ।
जो चाहिँ यता पानी आइसक्यो, यतिमा पानी आइरहेछ र मोडर्न डे डिजाइनहरूमा यतिमा थोप्पो पानी आउँदैन, घन्टौँ घन्टासम्म चलाउनु बल्ल यति यति जति पानी होला। हामीले यति धेरै हाई एफिसियन्सी, यसको क्लोजेस्ट भनेको वर्ल्डको one of the highest efficiency भयो। यसको क्लोजेस्ट भनेको एमआइटीको पेपर हो, जो 30% एफिसियन्सीमा जान्छ, हाम्रो 60% छ। एमआइटी भन्दा राम्रो हामीले बनाएर आएको छौँ।
डेमोन्स्ट्रेसन
डेमोन्स्ट्रेसन अन गर्छ, यो सर्ट गर्छ होइन, यो सर्ट गरेपछि यता भित्रपट्टि हेर्नु, यता त्यो पर्पल देखिराख्नु भएको छ, अन गर्न त्यो पर्पल देखिराख्नु भएको छ नि, त्यो पर्पल ग्लोइङ भित्रको। अनि लाइट अफ गर्नु नहेरेदेखि न, त्यो पर्पल ग्लोइङ भनेको चाहिँ तपाईँको त्यो कोरोना डिस्चार्ज भइरहेछ। फेरि त्यो कोरोना डिस्चार्जको कारण पानी बनिरहेछ त्यहाँ। फेरि त्यो पानी चाहिँ हामी कलेक्ट गरिरहेछौँ। ए अफ गर अफ गर अफ गर अफ गर अफ गर। थोरै बढी पानी प्रड्युस भयो, थोरै बढी पानी त्यो टाँसिरहेछ, यो वालहरूसँग टाँसिरहेछ।
त्यो बाष्पीकरणलाई कलेक्ट गरे जस्तै भयो।
त्यो पानी वालसँग टाँसियो, हामीले थोरै त्यो डिस्टेन्स बढाउनु पर्ने, हामीले वालसँग टाँसियो।
माछा एक्वेरियममा राख्नु मिल्छ?
एक्वेरियमकै हो यो, एक्वेरियममा यस्तो युज हुन्छ।
कुन कुन चाहिँ
यो
डाइरेक्ट करेन्ट पास गर्ने हो?
डाइरेक्ट करेन्टको उता कन्भर्ट।
ए हाम्रो हातमा सेन्स गरेर त्यो लिड ओपन गर्छ आफै नछोइकन, जसले कि जर्म्सहरू पनि फैलिँदैन अनि हाइजेनिक हुन्छ।
Good. Without touching,
without touching आफै ओपन गर्छ। यहाँ नजिक अल्ट्रासोनिक सेन्सरको नजिक रह्यो भने आफै ओपन हुन्छ।
डेमोन्स्ट्रेसन गर, डेमोन्स्ट्रेसन गर्नु।
अनि यहाँ बिग्रेको छ तर एकछिन टाइम लाग्छ।
हेरौँ।
यो
पहिला चाहिँ हामीले यसलाई 3D space मानेको छ। हजुर, 3D space भयो। यतातिर हाम्रो एक्स एक्सिसले हाम्रो ग्रिन लाइटले रिप्रेजेन्ट गरिराखेको छ भने वाइ एक्सिसलाई यल्लोले अनि जेड एक्सिसलाई ब्लूले रिप्रेजेन्ट गरिराखेको छ होइन। अनि यो चाहिँ रिजल्टेन्ट भेक्टर जुन हाम्रो एउटा 3D स्पेसमा हुने रिजल्टेन्ट भेक्टरमा चाहिँ हामीले कुनै पनि एउटा प्लेनलाई 1, 2, 2 कोअर्डिनेटमा लगेको छौँ भने होइन, यो प्लेनले एक्स एक्सिसतिर जुन हाम्रो डिस्टेन्स कभर गरेको छ अल्फा कस अल्फा हाम्रो एक्स एक्सिसमा छ होइन, त्यो भनेको चाहिँ हाम्रो 1 कोअर्डिनेट भयो। वाइ एक्सिसतिर डिस्टेन्स कभर गर्ने 2 कोअर्डिनेट भयो। यतातिर जिरोतिर लगेको चाहिँ हाम्रो 2 नै भयो होइन। यसको चाहिँ हामीले के बुझ्न खोजेको भन्दाखेरि म्याथमेटिक्स अब्स्ट्र्याक्ट हो भन्ने धेरै मान्छेको सोचाइ छ होइन, तर म्याथमेटिक्स चाहिँ अब्स्ट्र्याक्ट छैन। यसको चाहिँ भिजुअलाइजेसन हाम्रो रियल लाइफमा पनि हुन्छ। यसलाई चाहिँ जस्तो हाम्रो अटो पाइलट करेक्सनमा भनेको यो प्लेन यहाँबाट यहाँनिर गएको छ 2, 3, 6 कोअर्डिनेटमा पुग्यो अरे, तर यो पुग्नुपर्ने चाहिँ हाम्रो 2, 4, 4 कोअर्डिनेटमा थियो भने यो बिचमा त एउटा डेभिएसन प्रड्युस भयो नि त सर। त्यो डेभिएसनलाई चाहिँ हामीले
इक्जाम्पल
कार्बन प्युरिफायर
प्युरिफायर, carbon purifier हो।
भाइ, यसले के गर्छ? यो के हो यो?
इन्डस्ट्रीहरूमा नबनाउ, एक्सप्लेन गर्नु।
अब यो हामीले कार्बन प्युरिफायर बनायो होइन, यो चाहिँ अब हामीले इँटा भट्टीको बनाएको छौँ, तर यो जुन पनि इन्डस्ट्रीमा काम लाग्छ।
यसको
फर्स्टमा चाहिँ अब तल बालिन्छ होइन केही कुराहरू, अनि त्यो बालेपछि चाहिँ धुवा आउँछ। अब धुवा आएपछि त्यसलाई कहाँ राख्ने, कहाँ कसरी प्युरिफाई गर्ने भनेपछि यो पाइपको थ्रुबाट जान्छ। अनि यता चाहिँ हामीले प्रोटोटाइपमा चाहिँ कटन राखेका छौँ हामीले, अनि कटनमा चाहिँ पानी छर्केका छौँ, अनि त्यो पानीले चाहिँ कार्बन र डस्टहरूलाई ट्र्याप गर्छ, अनि सफा हावा चाहिँ यो पाइपबाट आउँछ।
यहाँबाट के निस्किन्छ त?
कालो छ त्यहाँ सफा
यहाँ सफा हावा निस्किन्छ।
यहाँ कालो आइरहेको छ।
हाम्रो
के को लागि हो? अहिलेको क्लासमा के गर्छ त्यसले त्यो पनि
यसले सस्टेनेबल डेभलपमेन्ट गोल 9, 11 र 13लाई फुलफिल गर्छ। अनि यो चाहिँ लाइक हाम्रो इन्भाइरोमेन्ट छ नि, डे बाई डे डिग्रेड हुँदैछ, अनि त्यही भएर अब यसले इन्भाइरोमेन्टलाई सफा गर्न हेल्प गर्छ।
गुड। अहिले कार्बन डाइअक्साइड आइरहेछ होइन?
अनि
ओहो, ल ल, बायोप्लास्टिकको कुरा बुझ्नु पऱ्यो। ल, एक्सप्लेन गरिदिनुहोस् छोटो मिठो।
Potato starch, corn starch, banana peel, okra म्युसिलेजको चाहिँ पोलिमरहरूलाई एक्सट्र्याक्ट गरेर प्लास्टिसाइजर्स, ग्लिसरिन युज गरेर चाहिँ हामी सुकाएपछि चाहिँ बनाना पिल यो बायोप्लास्टिक बनाएको। यो पोटेटोको यो कर्न स्टार्च, यो सिएमसी र कर्न स्टार्च मिक्स गरेको, यो चाहिँ बनाना पिल, यो चाहिँ सबै मिक्स गरेको हो। अनि सबभन्दा राम्रो चाहिँ सबैको प्रपर्टिज जोडिएर चाहिँ यो सबभन्दा बेस्ट निक्ल्यो। अनि यिनीहरू पनि यो सिएमसीवालाको पनि राम्रो छ, यहाँ पनि सिएमसीवाला पनि स्ट्रङ छ। यिनीहरू चाहिँ सिएमसी युज नगरेकोवाला चाहिँ अलिक खुम्चिएर आएको छ। अनि यिनीहरू सिएमसी युज गरेको चाहिँ स्ट्रङ छ। यसको धेरै बेरसम्म राखेको भने होइन, सिएमसीले चाहिँ वाटर रेजिस्टेन्ट बनाउँछ। त्यही भएर हामीले अस्ति युभी स्पेक्ट्रोस्कोपी गरेर चाहिँ हामीले केसैमा हालेर पनि यसलाई सकेनौँ यसलाई सोल्युबल बनाउन। सो छैन यो प्लास्टिकको अब यसमा वेट पनि स्टोर गर्न मिल्यो।
ए, यो रिसाइकल बिनले बनेको।
रिसाइकल पेपरबाट यो वेस्ट।
वेस्ट पेपर जस्तो वेस्टेड पेपरहरू, त्यसलाई चाहिँ हामीले पल्पबाट सुकाएर यस्तो पेपर सिट, पेपर अब्जेक्ट्सहरू बनाएको।
ल, मन्दिर पेपर पनि बन्यो, अनि यस्तो चित्रहरू पनि
यो वेस्टेज पेपर केले बनेको त?
सबै पहिला हामीले वेस्ट पेपर होइन, जस्तो त्यो लेखेको हुन्छ, प्रिन्ट गरेको हुन्छ, त्यो पेपरलाई चाहिँ हामीहरूले यसरी हामीले पल्प बनायो यता। अनि त्यो पल्पलाई चाहिँ हामीले सिएमसी र कोल्ड जस्ता बाइन्डरहरूसँग हामीले
Cells directly or cell samples. I use the lung cancer cell line. This is a standard model and the results are fairly same. So I use in vitro cell model and the
Good afternoon, dear judges, friends, and teachers. So today we meet Sachin and
My name is Alik Sakoi.
We are going to present a presentation on the topic hydraulic ram pump.
A hydraulic ram pump is an automatic water pump that uses the flow of water as a power.